We haven't talked about Kimi 3. त्यस्तो डिटेलमा जानु त पर्दैन तर
के के, मलाई भन्नु त, के भइरहेछ चाइनामा?
चाइना is pouring lot of गभर्मेन्टकै direct funding, directly ऊ नै कि सबैभन्दा बेस्ट मोडल चाहिँ चाइनाबाटै होस् भनेर। अनि त्यो हुँदै पनि छ। सुरु कहाँबाट भयो? त्यो डिपसिकको ऊबाट भयो। डिपसिकले चाहिँ अल्गोरिदमै नयाँ बनाइदियो कि like they could train way faster, way easily। अनि कन्सेप्टहरू पनि नयाँ नयाँ तरिकाहरू निकाल्न थाल्यो। त्यो भइसकेपछि चाइना बिडिल हो है भन्ने भयो। यतापट्टि यत्रो बिलियन खर्च गऱ्यो, उता 5 मिलियनमा हानिदियो भने चाहिँ होइन, डर भयो। अझ साइड प्रोजेक्ट भनेर
साइड प्रोजेक्ट के अझ त्यो त रेज बेट नै गरे यार, त्यो त कस्तो।
अनि अलिबाबाले आफैले गरिरहेको छ। कस्तो कति डेटा छ अलिबाबासँग, रिसोर्स छ। अनि अब किमीले चाहिँ अब यो सोनेटको उसँग कम्पिटिसन दिन्छ भनिरहेछ। प्लस there are also मैले एकदम जेनरली मात्र चलाएको छु, not extensively चलाएको छैन।
चलाएर हेर्छु तिमीले यिनीहरू?
बट आजकल चाहिँ कस्तो भइसक्यो, पावरफुल भइसक्यो नि त सबै, अनि हल्का हल्का कामहरू त गरिदिन्छ कि। अनि there something called GLM, GLM 5.2, जिएलएमको नयाँ आइरहेको छ। जिएलएम भनेको चाहिँ completely open source.
A.
You can find GLM, जसलाई जे पनि सोध्न मिल्छ, अनसेन्सर्ड एभ्रिथिङ सोध्न मिल्छ, या सेन्सर्ड भर्जन पनि हुन्छ त्यसको। सो it's all the त्यो बोर्डर लाइनमा हो कि र it's about like अब एआई प्रोप्राइटरी कम्पनीहरूले ट्रेन गर्ने हो भने त पछि सबैजना एआईमा डिपेन्ड हुने हो भने त तपाईँलाई त इजी म्यानिपुलेट गर्नु।
सो जस्तो कि तिमीले भनेर चाहिँ यो GLM is it like ChatGPT जस्तो one company?
GLM is a model.
Model हो। अनि फर इक्जाम्पल, सो अनसेन्सर्ड भन्नु भनेपछि सर्टन थिङ्सहरू यसले बनाउन दिँदैन या सिकाउन दिँदैन नला thing, so this thing overrides that.
Yeah, there is two दुईवटा लेभलको हुन्छ।
ए, ओके।
एकदम सर्फेस लेभलमा हेर्दाखेरि दुई लेभलको ब्यारियर लगाउन मिल्छ क्या। एउटा चाहिँ मेन ट्रेन गर्ने बेलामा नै ब्यारियर लगाउने होइन, त्यो चाहिँ अलिकति हार्ड हुन्छ। तर पछि त्यसपछिको लेभलमा, सिस्टम प्रम्प्ट लेभलमा ब्यारियर लगाउने क्या जस्तो।
किन ब्यारियर लगाउनु त्यसो?
बम बनाउन सिकाउनु भएन नि त।
होइन, लाइक फर पर्सनल युज छ।
हजुर?
पर्सनल युजको लागि, पर्सनल युज गर्नु मिल्छ कि मिल्दैन यसलाई, कि लाइक यसको माथि अर्को केही समथिङ लेआउट, समथिङ बिल्ड गर्नु पर्ने?
ए, यो टकिङ अबाउट जिएलएम?
अँ।
ए, it's fine. जिएलएम त उनै हो कि। भर्खरै what we can do is open code भन्ने चिज छ एउटा। Since Claude Code is proprietary, Claude Code सबै ऊ छ, ओपन कोड चाहिँ सेपरेट हो जसमा we can use whatever model we want. Claude पनि युज गर्न पाउँछ, जिएलएम युज गर्नु, डिपसिक।
खतरै छ त्यो पनि।
It's good, it's good because it's open source अनि it's what people want, it's not proprietary. अब के थाहा, त्यो क्लड कोडले भित्रपट्टि यसो यसो भयो भने चाहिँ एन्थ्रोपिक नै खतरा हो भन्ने राख्थेँ है भनेर त्यो हामीले हेर्नै पाएन के हो के हो, होइन?
राइट राइट
सो बट ओपन सोर्सको अनि ओपन सोर्स मोडलको ब्युटी के छ भन्दाखेरि everyone can go and verify, होइन? सो जिएलएमको अनसेन्सर्ड पनि छ, सेन्सर्ड पनि हुन्छ। अनि there is a thing, library, यो मोडल्सहरूको लाइब्रेरी चाहिँ हगिङ फेस हो। So if you go to Hugging Face, यहाँनिर चाहिँ यो चाहिँ लाइक मोडल्सहरूको लाइब्रेरी मात्र होइन, यसमा ट्रेन्डिङ ट्रेन्डिङ होइन, कुन सबभन्दा धेरै डाउनलोड भइरहेछ, नयाँ नयाँ के के आइरहेछ, सब छ यहाँनिर। मिनिम्याक्सको खतरा आइदिएछ होइन।
के हो मिनिम्याक्स?
अपडेटेड मिनिम्याक्स चाहिँ यो
इमेज टेक्स्ट भिडियो, ए ओके।
यो चाहिँ हालुओ एआई भन्ने छ कि भिडियो जेनेरेसन।
सो यिनीहरू लाइक ओपन सोर्स सबै?
यो ओपन सोर्स, जुन कुरा हगिङ फेसमा छ ओपन सोर्स हो।
जति बनायो।
कुनै कुनैको चाहिँ वेटै ओपन हुन्छ, कुनै कुनैको वेट ओपन हुन भनेको अर्थ चाहिँ कुनैको चाहिँ डेटै ओपन हुन्छ होइन, कुनै कुनैको चाहिँ हुँदैन। सो यहाँनिर डिपसिक बिफोर फ्ल्यास आएको छ 9 दिन अगाडि। सो आइरहेको छ कम्फी अर्गले भन्नेले। अनि यसको लाइसेन्स हेरेर चाहिँ we can get यो मोडल हामीले लिन मिल्छ, आफ्नो इन्फ्रास्ट्रक्चरमा राखेर ट्रेन गर्न मिल्छ, स्वीकार मोडल भनेर बनाउन पनि मिल्छ। But it depends on which license they use. जस्तै हामीले हेऱ्यौँ भने यहाँ मुनसट एआईको किमी के 3 छ। This is the official model, 2.8 टिबीको छ। हामीसित हार्डवेयर छ भने भर्खर डाउनलोड गरेर ड्यापजु ट्रेन गरेर हाम्रै आफ्नै किमी हुन्छ, which is opus 5 लेभलको।
सो यसलाई ट्रेन गर्नलाई चाहिँ के गर्नुपर्छ नि त्यसपछि? You just communicate and feed data and all that?
Bunch of GPU चाहियो। अनि त्यसपछि फिड गर्नु।
भनेपछि अलिकति दिमाग खराब नै छ त्यसमा।
अब पैसा।
बन्च अफ जिपियुज भने कतिवटा जिपियुजको कुरा?
ए, टन्नै चाहियो, पैसा चाहियो।
Not like यो ल्यापटपमा गरेर म ल्यापटपमा चलाउँछु थिएँ मैले।
मिलेन। सो त्यसको लागि चाहिँ what we can do, सानो मोडलहरू कि सानो मोडलहरू गर्न सक्यो। अब यहाँनिर हामीले हेऱ्यो भने चाहिँ यस्तो फ्ल्यास मोडलहरू होइन, 127 बिलियन प्यारामिटरको रहेछ, यो 30 बिलियनको रहेछ, यो मुस्क ग्लिमर भन्ने। So image to text to text भन्ने छ होइन। सपोज we want this, अब यो चाहिँ प्रब्लम ट्रेन गर्न मिल्न सक्छ। होइन, यसको हेरेर सानो सानो मोडलहरू चाहिँ आफ्नै ल्यापटपमा ट्रेन गर्न मिल्ने मोडलहरू पनि हुन्छ। मोडलहरू चाहिँ आजकल कस्तो भएको छ भन्दाखेरि मोडल आफैमा ठुलो भए पनि सानो सानो पार्टहरू त्यसको ट्रेन गर्ने भन्ने कन्सेप्टहरू पनि छ कि। सो हामीले एलएलएम एलएलएम भन्छौँ नि, तर अहिले what is coming powerful is SLM कि। एसएलएम किन पावरफुल छ भन्दाखेरि LLM is trying to solve everything at once.
एसएलएमले चाहिँ एउटा पार्टिकुलर निस आइडिया मात्र सल्भ गरिदिन्छ कि। सो एसएलएमले चाहिँ के गर्न सक्यो भन्दा एकदमै पार्टिकुलर प्रब्लम, सपोज एउटा फार्मास्युटिकल कम्पनीको मेबी लाइक औषधिहरूको बारेमा एआईको ऊ बनाउनु छ भने गोइङ इन्टु लाइक क्लडको एपिआई या च्याट जिपिटी, जेमिनाईमा गएर उसको डेटा हालेर त्यो गर्न kind of make sense, powerful छ। बट आफूले आफ्नै एउटा यस्तो एसएलएम बनाउनु मिल्छ, small language model which is very small, थोरै हार्डवेयरमै चल्छ, तर प्रपर हामीले सोधेको फार्मास्युटिकल औषधि दिने, औषधि रिकमेन्ड गर्ने कुरा चाहिँ दामी गर्छ कि।
निसमा चाहिँ बबाल गर्दैन, निसमा चाहिँ बबाल गर्दैन।
एलएलएम भन्दा दामी गरिदिन्छ। अनि वाट, अनि त्यहाँनिर सानो एउटा राउट पनि राख्न, राउटर पनि राख्न सक्यो कि जसले चाहिँ यदि इन केस चाहिहाल्यो, परिआयो नै भने चाहिँ कन्ट्याक्ट गर्न एउटा ठुलो मोडललाई क्लाउडमा, तर सकेसम्म यहीँ बस। So that idea is evolving एकदम फास्ट अहिले, अनि ग्रेजुअली त्यतैतिर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
इन्डिभिजुअलाइज एकदमै। त्यो चाहिँ या कतिवटा अहिले
कस्ट सेभिङतिर जाने बेला भयो क्या अब। किनभने अब आइरहेको कुरा आइरहेको छ कि एआई भन्दा मान्छे सस्तो पर्छ, पर्न थाल्यो।
पर्न थाल्यो।
होइन, एआई अब त्यो कुरा आयो होइन, त्यो आइसकेपछि त एआई डजन्ट मेक सेन्स भन्ने जस्तो कुरा आउँछ। त्यही त्यो बेला अब चाहिँ के आयो भन्दाखेरि अब पानी बचाउने भन्ने कन्सेप्ट नि त होइन। पानी चाहिँ कस्तो भन्दा पानी कुलिङ गर्न लाग्छ, पानी बचाउनु।
के हो यो खासमा पानी कुलिङ थिङ? यो वेस्ट जाने हो कि रियुजेबल हो, के हो?
यस्तो हो कि पानी त पानी नै हो, जति नै हुन्छ हामीसँग होइन, तर सल्ट वाटर युज गर्नु मिल्दैन कि, किनभने सल्ट कन्डक्टर हो, ऊ हो, सेफ वाटर चाहिँ युज गर्नु पऱ्यो। अनि कुलिङ गर्नको लागि कन्डक्ट नगर्ने वाटर, राम्रो वाटर बनाएर अनि त्यो गर्नु पऱ्यो। अनि पानी बचाउनुको अर्थ चाहिँ it's all the energy that wasted making that water पनि हो क्या। किनभने अझ पानी त कसैको घरको धाराको पानी लगेर त्यहाँ जोडेको त होइन, होइन नि त। सो एउटा कन्सेप्ट चाहिँ त्यो हो, रिसोर्स हाम्रो कन्ज्युम भइरहेछ भन्ने कन्सेप्ट हो। तर अब पानी नै सकिन्छ अनि हामी मर्छौँ भन्ने कुरा चाहिँ अलि अलि अहिले अलि अलि एक्सप्रेस हो जस्तो लाग्छ मलाई। I think AI यति पावरफुल हुन्छ कि it will figure out how to fix the water problem. म चाहिँ जहिले पनि त्योमा बिलिभ गर्छु कि if you push people and technology more enough होइन, they will figure out a way कि। 5 वर्ष अगाडि एआई नै थिएन। 2017भन्दा अगाडि यस्तो यो कन्सेप्टै थिएन, तर we have come this way. अबको 5 वर्षमा we might figure out a way to fix the water problem. तर वाटर प्रब्लम छ भनेर हामीले यसलाई नै रोक्यौँ भने न त्यो फिक्स हुन्छ न यो फिक्स हुन्छ।